तपाईँले कति कमाउनुहुन्छ? हाम्रो त घन्टामा 200, घन्टामा कहिले 100 पनि हुन्छ। के हो पार? हँ, जहिले भन्दा पनि नमान्ने, जहिले भन्दा पनि नभन्ने नमान्ने, के मैले खुल्याइदिनु पर्ने हो टाउको यो कपाल? तिम्रो कपाल काट भनेको क्या नि तिमीलाई? अस्तिदेखि काट भने कति नसुहाउने भएको छ। जहिले मैले काटिदिनु पर्छ नि पर्ने, खुल्काइदिउँ।
त्यो देखाएर डराउँछ जस्तो लाग्यो।
के डराउँछ फेरि राति जाला फेरि, थाहा छ कि थाहा छैन?
अनि काट्ने भएको छ यो कपाल?
भएको छ क्या, कस्तो नराम्रो देखाएको छ हेर त्यहाँ, चासर चुस। अब यो चट्ट मिलाएर काटेपछि कति ह्यान्डसम देख्छौ के? जहिले भन्नुपर्छ।
ह्यान्डसम त दिनमा 3-4 जनाले ह्यान्डसम भनिरहेको छ नि मलाई।
तिन चारजनाले ह्यान्डसम चाहिँ कसले भन्छ क्या तिमीलाई?
ए
आँखा मात्र देखाउनेलाई।
बाटोमा हेलमेट खोलेर बसिरहेको हुन्छु नि म।
हेलमेट खोलेर
हो कस्तो ह्यान्डसम रहेछ भन्छ नि। कपाल काट्ने भएको छ त यो।
नाटक नगर, काट कि यसले खल्यात्त खुल्याइदियो। मैले काटिदिनु पर्ने हो कि न के थाहा तिमीलाई त?
गाइज म त यो खाजा
हो त चाट अलि
खाएर ड्युटी जानु पऱ्यो भनेर खाजा खाइरहेको हो। कपाल काट कि काट भने अझ हिजो अस्तिदेखि यार त्यो कपाल काट्ने भएको छ यो।
भएको छ क्या, यति लामो भएको कि मैले काटिदिनु पर्ने हो जहिले?
ल गाइज तपाईँहरूले कमेन्ट गर्नु ल, यो कपाल काट्ने भएको छ कि छैन। 10 जनाले कमेन्ट गर्नुभयो भने म काट्छु यो कपाल।
कस्तो 10जनालाई यार, आज काट्दैनौ?
कसरी काट्ने हो? कसरी काट्ने? यसरी यसरी
अँ त्यो काट्ने, अनि त्यो यता यता पनि अलिक छोटो बनाउने।
पुरै यस्तो, अनि यहाँ अगाडिदेखि पछाडिसम्म टक्क यहाँसम्म पाल्ने विचार गरेको छु त म।
पाल्ने यार पाल्ने, तिमी आमी मान्छे हो कपाल पाल्ने?
राजेश हमाल बन्ने विचार छ, राजेश हमाल।
राई समालको कपाल छ अहिले?
अब छैन त, त्यही त बन्ने विचार छ।
राई समालको जस्तो थोपडा हुनु पर्दैन? नाटक गरेर
थोबडा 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 हुनुपर्छ, कपाल भयो भइगयो त।
अनि हुन्छ, सुहाउने हुनु पऱ्यो क्या, सुहाउने। तिमीलाई कपाल पाले सुहाउँदैन।
गाइज कपाल काटिँदैन होइन। गाइजहरूले कपाल काट भन्नुभयो भने चाहिँ काट्छु म है।
ल गाई सबैजनाले तपाईँलाई कपाल पाले, कपाल दारी जुङ्गा पाले सुहाउँदैन, ल काट्नु भनेर 10जनाले कमेन्ट गर्नु त उहाँले कपाल काट्नुहुन्छ नि।
है तिम्रो काटिदिउँ?
पुटी खान्छ है अहिले।
काटिदिन्छ नि फेरि।
फेरि न्यु खोज्या हो
न्यु त तिमीले खोजिरहेको छौ त यो ल्याएर,
यो तिमीले यो देखाएपछि काट्छौ कि मैले काटिदिने हो?
यो देखाएर पुरा हिरोनी बनिरहेको छौ त।
हिरो नि होइन क्या, तिमीलाई काट भनेको यार, सम्झाएको। यो देखेपछि त अस्ति नै मेरो खोलात्तै बनाइरहेछ भनेर सम्झना नकाटिदिन्छु भनेर काट्छौ कि आफै भनेर कि काटिदिनु पर्ने हो मैले?
अब कमेरा पनि देऊ।
गाई सबैजनाले कमेन्ट गर्ने, सबैजनाले होइन 10जनाले मात्र तपाईँलाई कपाल काटे के अरे पालेको सुहाउँदैन, काट्नु गुरुजी भनेर कमेन्ट गर्नु त 10जनाले, अनि उहाँले बल्ल काट्नुहुन्छ, बल्ल काट्नुहुन्छ उहाँले।
टी नेपाली राइडर।
नभए मैले भने नि मान्दैन क्या उहाँले। तपाईँहरूले 10जनाले भन्नुभयो भने मान्छ अरे, कपाल काट्छ अरे, चट्ट परेर हिँड्छ अरे क्या। यस्तो नसुहाउने भएको कि यो दारी पनि यस्तो यस्तो ठाडो ठाडो परेको दारी, तेर्सो भएको सपक्क हुनु।
ए कपाल देखाएर यहाँ मान्छेहरू कति फिदा भइसक्यो।
ओहो हो, तिम्रो यो कपाल देखेर को फिदा हुन्छ कि नाटक नगरे।
ओहो हो, कति भयो गयो फिदा। आमा
यस्ता कपालले चाहिँ कसरी फिदा हुन्छ क्या यो?
खै त कसरी हुन्छ हुन्छन्, कसरी हुन्छन् हुन्छन् थाहै छैन।
सुहाउँदैन त।
अब बाटोमा ओहो सो ह्यान्डसम भन्छन्, अनि यस्तो कपाल काट भनेको छ यार।
कसले भन्छ क्या सो ह्यान्डसमले?
अब के भन्ने
सो ह्यान्डसमले कसले भन्छ क्या तिमीलाई यस्तो कपाललाई? छिछि
भन्ने त्यहाँ नाम सोध्नु त म नाम, अब नाम फोन नम्बरसम्म लिएर आउँदा है।
सो नाम त सोध्नुपर्छ त। लिएर आऊ।
ल गाइस म चाहिँ राइडमा निस्किँदैछु, तपाईँहरूले कमेन्ट गर्नु होला होइन, यो कपाल काट्दा राम्रो देखिन्छ कि नदेखि होइन, नराम्रो देखिन्छ।
यो कपाल काटेको
मलाई त राम्रै देखिरहेको छ होइन।
राम्रै देखिरहेको छ।
अब म त यहाँ ऐना हेर्छु नि त, राम्रै देखिरहेको छ, तर अलिकति तालु छ।
आफूले होइन क्या, अर्काले राम्रो देख्ने हुनु पऱ्यो क्या,
अब अलिकति म आफ्नो कस्तो कुरा गरेँ, आफूले आफूलाई राम्रो देखिनुपर्छ, अरूले देखेर हुन्छ ए अलवेज।
होइन? आफूले त आफूलाई राम्रो देख्छ त, अरूले देख्दा राम्रो देख्नु पऱ्यो कि।
ल गाइस अब यस्तै हो, यहाँ गन्थन बन्थन यहाँ कपाल काटेन भनेर ल्याङल्याङ गरिरहेछ। अब म चाहिँ राइडमा निस्किँदैछु। आजको भिडियो कस्तो हुनेवाला छ, कति इन्कम हुनेवाला छ भन्ने कुरा लास्टसम्म हेरेर साथ दिनु होला। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला र यो भिडियोलाई एक लाइक गर्नु होला। अब राइडतिरै भेटौँ है त।
कमेन्ट चाहिँ गर्नु है गाइस 10जना। नेपाली राइडरलाई कपाल पाले सुहाउँदैन, काटेको सुहाउँछ, अब गर्मीमा पालेर काम छैन भनेर कमेन्ट गर्नु है 10जनाले मात्र, 10जनाले कमेन्ट गर्नु, उहाँको कपाल चटक्कै देख्नुहुन्छ हजुरहरूले होइन?
ल काटेन भने के गर्छौ त?
कस्तो 10जना कमेन्ट गऱ्यो भने त काट्छौ नि,
नै 10जनाको कमेन्ट आएन भने के गर्छौ?
आउँछ। ल गर्नु गाइज, गाइज गाइज गर्नु त, कपाल काट्नुहोस्, तपाईँलाई कपाल काटेको राम्रो देखिन्छ, पालेको सुहाउँदैन गर्मीमा भनेर कमेन्ट गर्नु त। ल 10जनाले मात्र, धेरैजनाले होइन, 10जनाले मात्र कमेन्ट गर्नु, उहाँले कपाल काट्नुहुन्छ।
नै 10जनाको कमेन्ट आएन भने के गर्नु त भने?
आउँछ क्या, कस्तो आउँदैन यार, हेर न यो भिडियो हाल न पहिला।
ल गाइस राइडतिरै भेटौँ है त। गाइस फाइनली म राइडमा निस्किसकेको छु है। टक्क बालकुमारी जाँदैछु, बालकुमारी चोकमा। अब बालकुमारी चोकमा हेरौँ अफलाइन लाग्छ कि अनलाइन लाग्छ कि थाहा छैन गाइस। अन्त यो बालकुमारी चोकमा कहिले टिप लाग्दैन, आज के हो गाइस। यो बालकुमारीमा बसेर काम छैन जस्तो लाग्यो होइन। त्योभन्दा बरु कोटेश्वर गयो भने कोटेश्वरमा बसेपछि त अफलाइन लाग्छ नि त। यो बालकुमारीमा लाग्दै लाग्दैन कहिले नि।
अब यो इन्ड्राइभमा यति सस्तो यति सस्तो भइसक्यो, के हो? हिजो र अस्ति त अलिक थियो होइन, आज त फेरि सस्तो बनाइसक्यो यार। अब यति सस्तोमा पेसेन्जर उठाएर कामै छैन नि, बरु यति सस्तो आउँछ राइडरहरूले स्किप स्किप गर्दैन क्या, नउठाउने। त्यस्तो गऱ्यो भने चाहिँ हो गाइज होइन। अब पेसेन्जरहरूलाई त जति सस्तोमा भयो त्यति सस्तो जान पाए राम्रो हुन्छ नि त। त्यस कारणले गाइज हामी राइडरहरूले नै हडताल गर्नुपर्छ है, सस्तो सस्तोमा जानु हुँदैन। पठाऊ हो पठाऊ होइन, पठाऊ होइन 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 भन्छन्, पठाऊ चाहियो होइन।
ठ्याक्कै लोकेसनमा आउनु, लोकेसनमा।
म ठ्याक्कै लोकेसनमा हो, तपाईँ कहाँ हो र?
बाहिर ए म यहीँ छु।
हजुर
कहाँनिर है?
ऊ त्यहाँ बसेको तपाईँ हो सैलुनतिर?
हो होटल।
ए हस् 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 हस्। नौदेखि हो?
यताबाट गयो जस्तो माथि जताबाट गयो यताबाट छिर्दा पनि हुन्छ होइन।
गाइज मेरो एउटा 100 रुपियाँको राइड त कम्प्लिट भयो है। अब अर्को फेरि राइड लागेको छ, अझ पिकअप लोकेसनमा जाँदैछु है। यो चाहिँ 144 रुपियाँको छ, 6 किलोमिटर छ गाइज होइन। अघिको चाहिँ 4 किलोमिटर देखाइरहेको थियो, तर यसो आउँदाखेरि चाहिँ 3 किलोमिटर थियो। कता हो कता हो? हजुर लोकेसनमा आइपुग्यो, कहाँनिर हुनुहुन्छ?
खै त लोकेसनमा कहाँनिर? म यो मन्दिर अगाडि के ठ्याक्कै।
मन्दिर अगाडि हो। लोकेसन यहाँ छ, मान्छे मन्दिर अगाडि छु भन्छन्। अब के गर्ने, यो लोकेसन पनि के के गर्दै गर्छ यार लोकेसनको। हजुर हो,
बाटो चाहिँ होइन, यतैबाट जाने कि हो?
अँ यताबाट जानु, बस्नु न, घुमाइहाल्छ। है हो।
म मेन पावरतिर गएर आएको।
हेलो,
हजुर कता हुनुहुन्छ? म यो स्कुलको गेटनिर हो।
कहाँ हुनुहुन्छ तपाईँ? स्कुल अगाडि हो?
हो
ए हजुर, आएँ।
हस्, तपाईँ हो?
अँ
त्यो कुकुर लिएर जाने हो?
अँ बस्छु।
बस्नु।
मलाई क्युआर दिनु न। गएँ है।
हस् हस्। कुकुरलाई पनि डाइपर लगाइदिएको छ। हजुर होइन, जडीबुटी हो?
जडीबुटीभन्दा भित्र छ टिका छ।
ए बस्नु। हेलो गाइज, फाइनली म रुममा आइसकेको छु होइन। आएर पनि खानासाना खाएर अब टक्क अब के गर्ने, आज दिनभरि त भएन होइन। म 2 बजे निस्केको हो, अनि 2 बजेर 15 मिनटमा मेरो फर्स्ट राइड आएको थियो गाइज होइन। अनि अब 2 बजे निस्केको मान्छे अब आज कति कमाइ भएको छ भन्ने कुरा चाहिँ अब हेर्नै पऱ्यो।
7 बजे आइहाल्यो होइन।
7 बजे आइहाल्ने गाइज होइन। अब कति कमाइ भएर छ हेर त, नखोलेर भन ल आज।
म कसरी थाहा हुन्छ यार नचल।
तिम्रो जिब्रो कालो छ क्या हो?
ल 1200।
1200। ल हेरौँ है
जिब्रो कालो, कस्तो जिब्रो कालो।
गाइज, उसले 1200 भनेको छ, कति छ है?
1200।
ए छैन क्या
ल एकचोटि अर्को मौका ल भन न,
भइगयो रहेनछ। ठ्याक्कै 1000 रुपियाँ, 1000 रुपियाँ चेन्ज त थियो नि। 1000 रुपियाँ, 1000 रुपियाँ
कति कमाइ भएछ? 1000 रुपियाँ त यहाँ ल्यायो नि बचत गरेर।
मोबाइल नै छ।
मोबाइलमा एउटाले 200 हालिदिएको, एउटाले 100 हालिदिएको, एउटाले 50 हालिदिएको, कति भयो?
350, 1350 कमाएछौ, कमाउनु भएछ है 7 घन्टामा। ल thank you so much.
कमाएको होइन, बचतको कुरा गर न, कमाएको कुरा।
बचतै भयो 1350 हो टोटल चाहिँ होइन। यहाँ चाहिँ 1000 छ, उता चाहिँ 350 छ।
अब त्यो तेल हाल्नुपर्छ,
के हो भयो त बचत भने के हो त?
यो बचत यो भयो नि त।
यो मात्र 1000 रुपियाँ हो गाइस, 1000 रुपियाँ।
5 घन्टामा
8-7 घन्टा हो, कति घन्टा हुन्छ?
7 घन्टा 2 बजीदेखि गर्न त,
अनि 7 बजीसम्म कति घन्टा हुन्छ त?
त्यो गर्न नि त।
दुई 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 भइहाल्यो।
2 किन गर्नु पऱ्यो? 2 4 बजे,
3 बजे 1 घन्टा, 3 4 5 6 7, 5 घन्टा।
अघि त 7 घन्टा भन्थ्यो त फेरि।
5 घन्टा रहेछ। 5 घन्टामा 1000 रुपियाँ कमाएर ल्याएछौ, ठिकै छ। के गर्नु, कहिले धेरै कहिले थोरै।
घन्टाको 200 भयो,
घन्टाको गाइस 1 घन्टा कमाउनु 2 घन्टा 200 लाग्छ, ए 200 कमाउनु 1 घन्टा लाग्ने रहेछ गाइस। के बार भाइ तपाईँहरूले कति कमाउनुहुन्छ? हाम्रो त घन्टामा 200, घन्टाको कहिले 100 पनि हुन्छ।
12 घन्टामा 2400 हुने भयो त्यसो भए त होइन?
त्यो त त्यही त हो नि, 12 घन्टा गऱ्यो भए त्यो 22-24 सय त ल्याउँथ्यो होला।
गाइज है, अब घन्टाको 200 रुपियाँमा झऱ्यो होइन। कहिलेकाहीँ त घन्टामा 500 रुपियाँ कमाइन्थ्यो, अब के गर्नु गाइज होइन। तर हिजो इन्ड्राइभमा एकदम एकदम राम्रो थियो होइन। आज त के हो, इन्ड्राइभमा त आमामा टिपै नलाग्ने, टिप लागे पनि यार मासला लास्टै लो के, लास्टै लोमा त जानै मन लाग्दैन।
उठाइदिने के हो है?
अनि त्यही भएर गाइज होइन, बाइक मात्र अब तेल मात्र खर्च होइन।
अनि किन जानु पऱ्यो त? बाइक मात्र बिगार्न आउँछ, बाइक बिग्रिन्छ धेरै उडेपछि
त्यस कारणले म त अफलाइन कि अफलाइन पाउनु पऱ्यो कि हाई रेट हुनु पऱ्यो, किनभने 1 किलोमिटरको 25 रुपियाँ पर्नु पऱ्यो, 25-30 रुपियाँ।
कि आयो त्यही हो हो
त्यो तरिकाले आयो भने इन्ड्राइभमा गरिन्छ, नभए चोकमा बसिन्छ, कुनै ठाउँमा बसिन्छ। अफलाइन आयो भने अफलाइनमा गइन्छ। अनि 3टा जति अफलाइन बोकेँ गाइस, अनि अरू चाहिँ अनलाइन गरेँ। त्यही हो, अफलाइनमा फेरि फाइदै हुन्छ फेरि गाइस होइन। अफलाइनमा त अनि यहाँ कोटेश्वरबाट ट्याक्क कलकी गएको त्यो अनलाइनमा हेऱ्यो भने 150 देखाउँछ, अनि अफलाइन गर्ने कति हो भनेर भनेपछि 350 भनिदिने।
त्यही हुन्छ जम्मा उहाँ
अनि ए मिलाएर लगाउनु न भनेपछि 300मा लाग्छ, कसैले 250मा, 250भन्दा यता त कोही जाँदै जाँदैन, म पनि जाँदिनँ कलङ्की।
300 हो होइन। यत्रो टाढै छ नि त कलङ्की भने कम हो त, कति किलोमिटर छ कम्तीमा।
मान्छेहरू अनलाइनमा जान्छन् त 150 160मा।
अन्त यार यो छ्या कति भन्नु एउटै कुरा, तर हामी राइडरहरूको बुढीहरू चाहिँ राइडरहरूलाई र हामीलाई चाहिँ साह्रो गाह्रो भयो।
एउटा चाहिँ के हो भने ठ्याक्कै एउटा ठ्याक्कै के हो भन्दा त्यहाँ बालकुमारी चोकमा बसिरहेको थियौँ होइन, चोकभन्दा उता अलि पर त्यो पुल नजिकै बसिरहेको थियो, दुईजना थियौँ होइन।
गाडीवालामा गाडीमा त
अनि त्यसपछि एउटा राइड आयो 105 रुपियाँमा क्या, 105 रुपियाँमा। अनि यता लामाटार जानुपर्ने, लुगुको लामाटार क्या, 8 किलोमिटर 105मा।
त्यति टाढो
अनि त्यसपछि ठ्याक्क अनि हामीले त यो त्यो यता साइडकोले 121मा हान्यो, हाई रेटमा हान्यो।
छोड्छ क्या छोड्छ।
अनि उसले सोचेछ यहाँ पुलचोकको भनेर, त्यहाँ फुलचोक लेखाएको थियो क्या, यता पुलचोक उता फुलचोक भन्ने रहेछ।
ए ए
अनि उसले पुलचोक सोचेर 120 21मा त ठिकै हो भनेर हान्यो, उठाएन।
ए
उसले सोचे 105मा हानेपछि उठाउँछु भन्ने सोचे होला पेसेन्जरले। अनि त्यसपछि यसो हेऱ्यो होइन, मलाई भने क्या पुलचोकको 121मा हानेको उठाएन यार भने। मैले भने कहाँ पुलचोक भनेको, यो त यहाँ लामाटारको हो भनेको, फुलचोक भनेर। अनि फेरि पठाएको थियो होइन पेसेन्जरले। मैले भने दाइ हेरौँ यहाँनिर हेरौँ, यो र यो को न कोही आएर लिएर जान्छ जान्छ 105मा भनेर भन्यो होइन। बसिएको छ बसिएको छ, एकजना के अरे एनएस बाइकमा 105मा उठाएर उठाएर हिँड्यो भने, अनलाइन उठाएछ 105मा, त्यसलाई लिएर गयो उहाँ लामाटार। 8 किलोमिटर छ जान।
सायद त्यो मान्छे त्यतै जाने थियो होला, त्यही भएर होला।
अब त्यतै जाने थियो कि थाहा छैन होइन, थाहा छैन, तर 108 105 रुपियाँमा 8 किलोमिटर गयो लामाटार होइन।
नभए हो नि।
अनि अब त्यो आउने बेला त्यहाँबाट मान्छे 100मा 5% पाउला, नभए पाउँदैन। 8 दुना 16 किलोमिटर हुन्छ। 16 किलोमिटरमा कति तेल खान्छ भने चाहिँ त्यो एनएसले किनभने आधी लिटर तेल खान्छ होला।
के फाइदा
आधी लिटर तेल कतिमा पऱ्यो? 119ले आधी कति पऱ्यो?
119ले 219 110 भनौँ
219ले 110, 109 रुपियाँ, 9 दुना 18, 9 रुपियाँ के 10 रुपियाँ, 110 रुपियाँ त तेलै लाग्छ।
तेलमा।
अब त्यो 105मा कसरी गयो?
अनि के लाग्यो
अचम्म छ गाइस। अब के भन्ने के भन्ने, अहिले यति नयाँ नयाँ आइरहेछन्, तिनीहरूलाई त राइड गर्न पाए भयो क्या। त्यो पैसा सैसा जोड्दैनन्, त्यो ठाउँ कुन ठाउँ हो के हो, त्यता पेसेन्जर पाउँछ कि पाउँदैन, फेरि घुमेर आउँदाखेरि कति तेल लाग्ने हो, अब त्यो केही जोड्दैनन् क्या।
त्यहाँको हेर्नु पर्दैन, त्यही त सोच्नु पर्छ।
अब के भन्ने गाइस होइन, अब उतै जाने रहेछ भने त ठिकै पनि भयो, तर त्यो राइडरै हो होइन, राइडरै हो।
घर जाने
अब त्यति 4 बजे ऊ घरै जान लागेको थियो भने त अब दैव जानुन् भगवान् जानुन् होइन, अब त्यो घरै जान लागेको छ भने त ठिकै पनि हो। तर राइडरै गर्ने भएपछि अब घरै जाने भए पनि अब त्यस्तो अब 8 किलोमिटर 105मा त धेरै थोरै हो क्या। 8 किलोमिटर किनभने 150 रुपियाँ हुनुपर्छ क्या, 160 रुपियाँ हुनुपर्छ।
20 रुपियाँले पनि 1 किलोमिटरको 20 रुपियाँले पनि 8 दुना 16 एकले 160 रुपियाँ हुन्छ। अब के भन्ने, त्यो 160मा नभए भने 150सम्म त जानुपर्छ नि त। अब त्यसले राइडर नआएको भए त त्यसले बढाउँथ्यो नि त।
के
अब राइडर आइहाल्छ लिनलाई 105मा भए पनि। अब के गर्ने गाइस, अब राइडरहरूलाई अब राइड गर्न पाए भएछ। अब त्यो बाइकको कन्डिसन, तेलको कन्डिसन, आफ्नो मेहनत
त्यही भएर त अहिले त्यही राइडरहरूकै कमजोरीले त अहिलेसम्म त्यो राइडरहरूमा नबढेको त्यही हो क्या।
हो, सस्तो सस्तोमा उठाइदिन्छन्
उनीहरूले अब जति मन लाग्यो त्यति हिँडिदिन्छ, अनि त्यो अनि उनीहरूले त अब अफिसमा अब भन्छ, उनीहरूले त भन्छ नि ए हिँडिरहेको छ भन्ने हुन्छ नि त नि, अनि त्यही भएर नबढाएको क्या।
हो।
गल्ती चाहिँ राइडरहरूकै हो क्या।
अब अस्ति एक दिन हामी उता के अरे त्रिपुरेश्वरबाट आउँदाखेरि ट्याक्सी बुक गरेको होइन, ट्याक्सी बुक गर्दाखेरि ट्याक्सी आउँदै आउँदैन, आउँदै आउँदैनन्, फेरि 50 रुपियाँ बढायो, 20 रुपियाँ बढायो, त्यस्तो गर्दा गर्दै 600 रुपियाँ पुर्याएको थिएन मैले।
कति है,
अनि 600 कि 700मा आएको थियो ट्याक्सी, 699मा।
त्यस्तो गर्नु पऱ्यो नि।
त्यस्तो हुन्छ है गाइज होइन। अब मान्छेहरूलाई जानुपर्ने हुन्छ नि त, अब अलिकति त्यो नउठाइदिएपछि मान्छे बढाउँछ बढाउँछ नि त, अनि बढाएपछि जाने, त्यस्तो गर्नुपर्ने हो। अब के गर्ने, मैले मात्र गरेर पनि हुँदैन, तर म चाहिँ गर्छु गाइज। म त बेकारमा त्यतिकै तेल मात्र हालेर कुदाउने कुरो भएन होइन, आफूलाई दुई पैसा हुनैपर्छ।
हो,
यस्तो धुलो धुवामा घाममा होइन, बाइक यति तातिन्छ अहिले।
घाम घाममा त्यतिकै यति बिग्रिन्छ कि
अब बाइक बिग्रिने बेला खनखन्ती पैसा जान्छन्, अनि तेल हाल्ने बेला खनखन्ती जान्छन्, तेल हाल्ने बेला सट्ट 500को नोट, बनाउने बेला 2000को नोट।
त्यही त नि। 2 लिटर
अब यहाँ अब के अरे राइड गर्ने बेला 50 रुपियाँ, 40 रुपियाँ, 30 रुपियाँ गरेर हुन्छ। के भन्ने गाइज, अब त्यो सबैको आफ्नो सोचाइको कुरा हो, तर मेरो सोचाइको कुरा गरिरहेको गाइज होइन।
मेरो कसैले पनि नउठाइदिने।
अब त्यो तपाईँहरू राइडरवालाले हेर्दै हुनुहुन्छ भने त्यो तपाईँको स्वेच्छाको कुरा हो, तर मलाई चाहिँ यस्तो लाग्छ कि अब यस्तो सस्तोमा नजानुहोस् भन्ने सोच लाग्छ। अब तपाईँको विचार हो गाइज, त्यही हो। आज मैले 5 घन्टा राइड गरेँ होइन, 5 घन्टामा पनि भने जस्तो राइड त लाग्यो होइन होइन। अब के गर्ने, नलागे पनि अब के गर्ने, हामी राइडर मान्छे यही नगरिकन खान पुग्दैन कि कसो?
अलिअलि
अरू के जागिर छ?
यसो कहिले कहिले सोध्छु म त, इन्डियातिर जानुपर्छ कि हामी पनि कमाउनु।
इन्डा भाँडा माझेर कति कमाइन्छ?
बरु भाँडा माझेर कमाइन्छ अरे इन्डियामा त है, केटी मान्छेहरूले त 18,000 कति हजार आइसक्यो भनेपछि कति हुन्छ?
खै कति हुन्छ आइसीको?
10को 16 हो नि।
10को 16, 18 कति हुन्छ?
खोइ आमामा, त्यति धेरै कमाइ हुन्छ अरे गाइस इन्डियातिर है।
28
भाँडा माझ्नु जाँदा पनि बरु त्यति जानुपर्छ कि जस्तो लाग्छ। तिमी सेक्रेटी पाउँछ अरे केटा मान्छेलाई।
हो। अब सेक्युरिटी गर्ने हो त म, सेक्युरिटी त यो नेपालमा पनि पाउँछ होला त।
सेक्रेटी नेपालमा कति 20-22 हजार हुन्छ अरे सेक्रेटी, इन्डियामा त धेरै हुन्छ अरे त।
अब सेक्युरिटीभन्दा त बढी त मै कमाउँछु होला त यहाँ, जति भयो भने 40,000 पुग्दैन अहिले।
नै हुन त हुन्छ, भए पनि यत्रो मिहिनेत देखेर झ्याउनै लाग्छ नि।
अब सेक्युरिटीमा मिहिनेत हुँदैन, सेक्युरिटीमा त जै नेपाल जो आयो भने जै नेपाल। आज झन् एउटा कुकुर बोकेको हो मैले, कुकुरलाई त ड्राइभर लगाइदिएको थियो भने,
कसले कुकुर बोक्या? कुकुर आउँछ लगाइहाल्छ नि।
कुकुरलाई ड्राइभर लगाइदियो भने म त कुकुरले त कोर्छ जस्तो लाग्थ्यो, कोर्न त कोरेन पछाडि होइन।
मान्छे बसेको थियो समात ए कत्रो ठुलो कि सानो?
मान्छेहरू समातेर बसेको थियो क्या, ठुलै थियो कुकुर, त्यो सेतो कुकुर हुन्छ नि सानो, त्यो कुकुर, बेलायती कुकुर,
बेलाउती होला, कसैको सोख हुन्छ पाल्ने, प्रायः जस्तो त्यो मुत्छ भनेर नि।
ड्राइभर लगायो भने मैले त अहिलेसम्म त्यो कुकुरलाई ड्राइभर लगाएको कहिले देखेको थिइनँ, फर्स्ट टाइम देखेको।
अचम्म लाग्यो कि भिडियो बनाएर ल्याउनु पर्दैन त गाइस, मैले अझै ड्राइभर लगाएको देखेँ भनेर
अब क्यामेरा त अन थियो, अब भिडियोमा देखिया छ कि देखिया छैन होइन। अब त्यतिखेर अनै थियो, अब त्यतिखेर अब त्यो खै अब त्यो ब्याट्री सिद्धिसकेको थियो कि क्यामेरा अगाडि राखेको हुन्छ, कतिखेर ब्याट्री सिद्धिन्छ थाहै हुन्न क्या।
दिमागमै आएन ए क्यामेरामा।
अब आफू राइडको धुनमा हुन्छ।
आमामामा, तिमीलाई के फेरि पसिना आएको?
अनि गर्मी छ त, यस्तो गर्मी छ नि, यस्तो गर्मी छ।
फेरि आमै छे, मलाई गर्मी भएको नि त नि।
अब के गर्ने ल guys, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गर्नु होला। नेक्स्ट राइड नेक्स्ट भ्लगमा भेटौँला। Okay, bye bye.